नमस्कार, यस भिडियोमा हामी युजेस अफ आइरनका बारेमा बुझ्नेछौँ। सो आइरन हामी कहाँ कहाँ युज गर्छौँ र कुन कुन ठाउँमा आइरन युज हुन्छ त्यसका बारेमा यस भिडियोमा हामी जान्नेछौँ। सो फर्स्ट कुरा कि iron is used for making rods, bolts and vehicles. So आइरनलाई हामी रड, बोल्ट्स, नट बोल्ट जुन हुन्छ हाम्रो त्यो बोल्ट्स एन्ड भेहिकल, कार, अझै बस, ट्रक आदि सब कुरा बनाउनमा हामी आइरनको युज गर्छौँ। So that is our first point. त्यसपछि it is used for the manufacture of agricultural tools, weapons and many other tools. Agricultural tools भनेको हामीसँग जुन हँसिया हुन्छ ती आदि खेतमा कोदालो आदि खेतमा युज हुने सबै एग्रिकल्चरल टुल्सहरू आइरनकै बनेको हुन्छन्। भने वेपन्सहरू जस्तो कि बुलेट भयो, हाम्रो खुकुरी भयो, चाकु भयो, ती सब कुरा फेरि आइरनकै बनेको हुन्छन्। भने अझै धेरै टुल्सहरूमा हामी आइरनको युज गर्छौँ। त्यस्तै आइरनले हामी स्टिलको म्यानुफ्याक्चर गर्न पनि युज गर्छौँ। सो स्टिलको म्यानुफ्याक्चर यदि तपाईँलाई याद छ भने स्टिल भनेको के हुन्छ? So steel is an alloy of iron, chromium and carbon. Okay, so यसलाई हामी स्टिल बनाउनको लागि पनि युज गर्छौँ। भने स्टिललाई अब डिफ्रेन्ट कुराहरू बनाउनको लागि युज गर्छौँ। स्टिलको हाम्रो युटेन्सिल्स हुन्छ। नेक्स्ट पोइन्ट यही छ, it is use for making household utensils, किनभने सबै स्टिलका बनेका हुन्छन्। सो स्टिलबाट हामी आदि इत्यादि कुराहरू गर्छौँ। सो हाउस होल्डको युटेन्सिल्सहरू भयो, जस्ता इलेक्ट्रिकल कम्पोनेन्ट्सहरू हुन्छन्, ती सब कुरा हामी आइरनबाट बनाउँछौँ। भने it is used as catalyst in different chemical reactions. Okay, हामीसँग एउटा केमिकल रियाक्सन छ यहाँ, nitrogen plus hydrogen at very high pressure, very high temperature plus iron and molybdenum gives us ammonia. So हामी हेरिरहेको छौँ कि डिफ्रेन्ट केमिकल रियाक्सन्सहरूमा आइरनले हामी एउटा क्याटलिस्टको रूपमा युज गर्छौँ। सो यसरी हामीले पाँचवटा युज बुझ्यौँ आइरनका। सो अब हामी नेक्स्ट भिडियोमा न्यू मेटल एल्युमिनियमलाई इन्ट्रोड्युस गर्छौँ।